चित्रले केटाकेटी र विद्यार्थीको सम्बन्धलाई जनाउँछ भने हो। अब यहाँ कहिलेकाहीँ कस्तो हुन्छ मित्रहरू भने केटाकेटी र विद्यार्थीको सम्बन्ध जनाउने भेन डायग्राम यहाँ दुईटा मिल्न सक्छ। दुईटा मध्ये सबैभन्दा बेस्ट चाहिँ कुन हो भन्ने कुरा छान्न सक्नुपर्छ। त्यसैलाई अहिले मैले तपाईँलाई क्रिटिकल एनालाइसिस गर्ने पावर, एनालाइटिकल रिजनिङको पावर चाहिँ तपाईँहरूसँग बढी हुनुपर्छ, क्यापासिटी बढी हुनुपर्छ। जो व्यक्तिसँग बढी एनालाइसिस गर्ने क्यापासिटी छ, जो मान्छे क्रिटिकल थिङ्कर हो, अलि सोच्न सक्छ, इन डेप्थमा सोच्न सक्छ, त्यस्तो मान्छेहरूको लागि भेन डायग्राम सजिलो हो है। ल, अब तपाईँले जुनलाई जहाँ राख्न पनि पाउनुहुन्छ भनेको यहाँ दिएको तिनवटा बोइज, गर्ल्स र स्टुडेन्ट्स भन्ने तिनवटा समूहमध्ये जुनसुकैलाई जुन डायग्राम राख्न पाउनुहुन्छ तपाईँले, ए, बी, सी र डी मिल्नु चाहिँ पर्यो। ल, त्यसो भने बोइज, गर्ल्स र स्टुडेन्ट्स यो तिनवटा वर्डलाई एकपटक तपाईँले सोच्नुहोस्। तिनवटा वर्ड कुन ठुलो हो, कुन सानो हो, कुनको सम्बन्ध कुनसँग हुन सक्छ। सो स्टुडेन्ट्स ठुलो हो। स्टुडेन्ट्सभित्र दुई टाइप्सको स्टुडेन्ट्स हुन्छ, एउटा केटा अर्को केटी, बोइज र गर्ल्स। त्यसो भएर मैले अप्सन नम्बर बीमा एकपटक हेर्नुहोस् त, अप्सन बीमा तपाईँले यसलाई स्टुडेन्ट्स मान्नु हो भने यसलाई बोय मान्नु पर्यो, यसलाई गर्ल्स मान्नु पर्यो। स्टुडेन्ट्सभित्र बोइज र गर्ल्स हुन्छ, त्यसो भएर यो त मिल्ने चान्सै भएन। अप्सन बी यत्तिकै इन्करेक्ट भयो। अप्सन डीमा हेर्नुहोस्, तपाईँले यसलाई स्टुडेन्ट्स मान्नुभयो, यसलाई बोइज मान्नुभयो, गर्ल्स बाहिर भयो कि भएन? स्टुडेन्ट्स गर्ल्स पनि के हुनसक्छ, विद्यार्थी हुनसक्छ, सक्दैन सक्छ। अथवा तपाईँले होइन सर म भित्र चाहिँ गर्ल्स मान्छु, बाहिर चाहिँ बोइज मान्छु भन्न नै पाउनुहुन्छ, तपाईँहरूको विचार हो यो। तपाईँले चाहिँ यहाँ सपोज यता चाहिँ गर्ल्स मान्नुभयो, यता चाहिँ बोइज मान्नुभयो भने, मिल्दैन। किन? केटाहरू पनि विद्यार्थी हुन सक्छ, त्यसो भएर यो त मिल्ने चान्सै छैन, डी पनि आउट भयो। अब अप्सन सीमा हेर्नुहोस्, अप्सन सीमा यो बाहिरकोलाई स्टुडेन्ट्स मानौँ, अप्सन सीमा यो बाहिरकोलाई स्टुडेन्ट्स मानौँ, यो भित्रको एउटालाई बोइज मानौँ, अर्को एउटालाई चाहिँ गर्ल्स मानौँ। अब यहाँ के देखियो भन्दा सबै केटाहरू स्टुडेन्ट्स हुन्, all boys are students, all girls are students. अनि भित्र के देखियो फेरि? Some boys are girls, some girls are boys. केही केटाहरू केटी हुन्, केही केटीहरू फेरि के हुन्, केटा हुन् भनेको छ। अब केटी केटा हुन सक्छ? सक्दैन। त्यसो भएर यो हुने चान्सै छैन। त्यसो भएर तपाईँहरूलाई झुक्क्याउन दिएको। कहिलेकाहीँ हामी एक्जामिनेसन हो, रस सबैलाई हुन्छ, डर अलिअलि सबैलाई लाग्छ। त्यस्तो बेलामा हामीले कतै यता टिक हान्न पनि सक्छौँ। किन? स्टुडेन्ट छ, स्टुडेन्टभित्र बोइज र गर्ल्स हुन्छ, ठ्याक्कै हानिदिनु हो जान्छ खेर है। त्यसो भएर बाहिरको अप्सन नम्बर एमा चाहिँ बाहिरको यसलाई स्टुडेन्ट्स मान्नुहोस्, भित्रको एउटा सर्कल गर्ल्सको हो, अर्को एउटा सर्कल के हो, बोइजको हो। अब सब केटा र केटी के हुन्, फरक हुन्, यिनीहरूको कुनै कमन पार्ट, साझा क्यारेक्टरिस्टिक्स हुँदैन। केटा र केटी भन्ने बित्तिकै जेन्डर फरक भयो। सो यसको मिनिङ के हुन्छ भन्दा all girls are students, all boys are students, but girls and boys are totally distinct, फरक हो भन्ने कुरा हुन्छ। त्यसो भएर यो सम्बन्ध गर्ल्स, बोइज र स्टुडेन्ट्सलाई रिप्रेजेन्ट गर्ने सबैभन्दा बेस्ट विकल्प यो क्वेसनको लागि अप्सन नम्बर ए हो। यसको लागि अब कसैले भेन डायग्राम फेरि अर्को तरिकाले बनाइदियो भने अर्को पनि हुन सक्ने सम्भावना होला, तर अहिलेको लागि चाहिँ अप्सन नम्बर ए चाहिँ करेक्ट आन्सर हो। कुरा बुझ्नुभयो? ल च्याट बक्समा लेख्नुहोस्। कुरा बुझ्नु भएको छ 1 लेख्ने, कुरा बुझ्नु भएको छैन 2 लेख्नुहोस्। सर सबै मेल पनि फादर हुन सक्दैन। ए सबै मेलहरू फादर कहाँ हुन्छ त नि?
हुन्छ? हुँदैन। तर सबै फादर चाहिँ फेरि के हो? मेल हो। मैले अहिले सबै फादर्सहरू मेल हुन् भनेको थिएँ ल। तपाईँको कमेन्ट अलि मैले हेर्न छु अघि, सो अहिले हेरेँ। ओके, अन्य साथीहरूलाई केही जिज्ञासा छ भने च्याट बक्समा राख्नुहोस्। बुझ्नु भएको छ 1 लेख्नुहोस्, बुझ्नु भएको छैन भने 2 लेख्नुहोस्। ल फटाफट लेख्नुहोस् त, नभए हामी अर्को क्वेसनमा जान्छौँ। Okay, move on next. Which Venn diagram related to school, classroom and blackboard? नासुलाई 2017 मा सोधेको question. School, S, school, classroom and blackboard. अब अप्सन एमा हेर्नुहोस्। अप्सन एमा तपाईँले यसलाई स्कुल मान्नुभयो, यसलाई ब्ल्याकबोर्ड मान्नुभयो, यसलाई क्लासरुम मान्नुभयो भने के हुन्छ? स्कुलको केही भागमा मात्र ब्ल्याकबोर्ड हुन्छ, क्लासरुमको पनि केही भागमा मात्र ब्ल्याकबोर्ड हुन्छ भन्ने बुझिन्छ यसमा। तर स्कुल र क्लासरुम बीच कुनै सम्बन्ध छैन भन्ने बुझिन्छ। स्कुल र क्लासरुम बीच सम्बन्ध हुन्छ कि हुँदैन? हुन्छ। त्यसो भएर अप्सन नम्बर ए इनकरेक्ट भयो। अप्सन सीमा हेर्नुहोस्, एउटालाई तपाईँले मान्नुभयो स्कुल, अर्कोलाई ब्ल्याकबोर्ड मान्नुभयो, अर्कोलाई क्लासरुम मान्नुभयो। यसमा के बुझिन्छ? स्कुल, ब्ल्याकबोर्ड र क्लासरुम बीचको सम्बन्ध छ, तर केही मात्र छ, केही मात्र छ भनेको हुन सक्छ होइन। स्कुलभित्र केही केही ठाउँमा मात्र क्लासरुम बनाएको हुनसक्छ, क्लासरुमभरि नै ब्ल्याकबोर्ड हुन्छ भन्ने हुँदैन, केही भागमा हुनसक्छ भन्ने आधारमा एनालाइसिस गर्दाखेरि सी पनि हुन सक्ने सम्भावना बोकेको अप्सन हो। अप्सन डीमा हेर्नुहोस्, तपाईँले स्कुल मान्नुभयो, क्लासरुम मान्नुभयो, ब्ल्याकबोर्ड अथवा ब्ल्याकबोर्ड क्लासरुम मान्नुभयो भने यो मिल्दैन। किन मिल्दैन भन्दा तपाईँको ब्ल्याकबोर्ड चाहिँ क्लासरुमभित्र हुन्छ, यो बाहिर परिरहेछ। अनि ब्ल्याकबोर्ड भनेको स्कुलको केही अंश मात्र हो, क्लासरुम पनि ब्ल्याकबोर्डको केही अंश मात्र हो भन्ने बुझिन्छ। त्यस्तो त होइन। अब अप्सन बीमा हेर्नुहोस्, तपाईँले यो भित्रको चाहिँ ब्ल्याकबोर्ड मान्नुभयो अनि यसलाई क्लासरुम मान्नुभयो, यसलाई चाहिँ स्कुल मान्नुभयो भने यो चाहिँ मोर भ्यालिड हुन्छ। किन भन्दा ब्ल्याकबोर्ड क्लासरुमभित्र हुन्छ। अल बिआरसी भनेको सबै ब्ल्याकबोर्डहरू क्लासरुमभित्र हुन्छ, सबै क्लासरुमहरू कहाँ पर्छन्? स्कुलभित्र पर्छन्, स्कुलभन्दा बाहिर क्लासरुम हुँदैन। त्यसो भएको कारणले गर्दा अप्सन सी।